दर्शकवृन्द नमस्कार, क्रसबिटमा स्वागत छ। म धर्मराज भट्ट। आज हामी कुराकानी गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालसँग। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा पछिल्लो समय मुकुल ढकालको निलम्बन पश्चात अर्थात् मुकुल ढकाललाई पार्टीबाट निष्कासित गरिसके पश्चात रासोपाको आन्तरिक राजनीतिमा देखिएको सङ्कट र सरकारदेखि लिएर विभिन्न प्रकरणहरू रासोपाले लिएका मन्त्रालयसम्म खोतल्ने प्रयास गर्नेछौँ। मान्यज्यू स्वागत छ, नमस्कार।
धन्यवाद।
अब यो अलिक हटकेक बनिराखेकै विषय हो। महामन्त्री मुकुल ढकाललाई तपाईँहरूले उहाँका गतिविधि बचपना प्रवृत्तिका भए अर्थात् परिपक्वता देखाउन सक्नु भएन भनेर निलम्बन गर्नुभएको हो या रवि लामिछाने पार्टी सभापतिको निर्देशनमा मुकुल ढकालको पक्षमा बोलिस् भने पख्लास भनेको भरमा तपाईँहरूले त्यसको कारबाहीको पक्षमा तपाईँहरू उभिनु भएको?
अहिले पछिल्लो समय पार्टीभित्र तपाईँले भने जस्तो हटकेक चाहिँ अलि होइन, अलि पहिल्यैदेखि भइसकेको थियो। आज उहाँको कता पत्रकार सम्मेलन पनि देखेका थिएँ। केन्द्रीय कमिटीले उहाँलाई निलम्बन गरेको हो। केन्द्रीय कमिटीले उहाँले बुझाएका प्रतिवेदन उप व्यापक 13 घन्टा लाएर छलफल गरेको हो। केन्द्रीय कमिटीले उहाँले प्रस्तुत गर्नुभएको त्यो प्रतिवेदनमा कतिपय सन्दर्भहरू, कतिपय विषयवस्तुहरू ठिकै पनि छन् है भन्ने कुराको निचोड पनि थियो। तर के भइदियो, उक्त दिनको बैठकमा महामन्त्रीलाई, तत्कालीन महामन्त्रीलाई ल बोल्नुहोस्, अब तपाईँले यसको प्रतिक्रिया दिनुहोस्, हामी सबैले बोल्यौँ, तपाईँले नि केही प्रतिक्रिया दिनुहोस् भन्दा साँझ 7 बजे वरिपरि उहाँले बैठक छोडेर हिँड्नुभएको हो।
अनि यसमा उहाँको भनाइ के छ भने केन्द्रीय कमिटीमा म त नाङ्गो नाच नाचिरहेको थिएँ, तर सभापति पनि त्यहाँ नाङ्गो नाच नाच्ने हो कि म बचपना देखाइरहेको मान्छेसँगै उनीहरूले पनि बचपना देखाउने हो कि केन्द्रीय कमिटी बन्द गरेर मसँग छलफल गर्नुपर्ने हो भन्ने उहाँको आरोप छ नि।
यस्तो हुन्छ कि राजनीति एउटा शैली व्यवहार हुन्छ, व्यवहार शैली हुन्छ राजनीतिमा। उहाँले त्यो उहाँको अब के भनौँ, त्यो व्यवहार र शैली कति पनि राजनीतिक थिएन, एकदमै गैर राजनीतिक विशुद्ध। राजनीतिमा कस्तो हुन्छ, पार्टीको केन्द्रीय समितिमा छलफलको लागि उहाँको प्रतिवेदन उप त्यत्रा घन्टा 12 घन्टा केन्द्रीय सदस्यहरूले आफ्ना धारणा राखिसके पछाडि फेरि म बोल्दिनँ अब भनेर फुत्त हुन् उहाँ जुन शैलीसँग लौ न तपाईँ बोल्नुहोस् नै भनेको थियौँ नि त हामीले, तपाईँको नि त प्रतिक्रिया सुनौ, तपाईँको सुनौ नै भनिराखेको छ। दिनभरि बिहान बिहान लाइभ हुनुपर्छ भनेर उहाँले अब विरोध स्वरूप कालो टेप बाँधेर बस्नुभयो, लाइभ भएन बैठक, केन्द्रीय कमिटीले अनुमोदन गरेन लाइभ बैठकको लागि। र साँझ 7 बजे उहाँलाई जब प्रतिक्रिया सुन्ने हामी सुन्न लालायत थियौँ केन्द्रीय सदस्यहरू, त्यो बिचमा त्यसरी उठेर जानु र एकैचोटि मिडियामा गएर प्रतिक्रिया दिनु यो राजनीतिक शैली होइन, यो राजनीतिक व्यवहार होइन।
तपाईँहरूले यसो भनिरहँदा सभापतिकै सहमतिमा म सरकारबारे बोल्दिनँ, केही बुँदाहरू सामाजिक सञ्जालमा लेख्छु भनेर उहाँले अनुमति लिएर मैले लेखेको भन्नुहुन्छ। उहाँको आरोप के छ भने कोठे बैठक गरेर केन्द्रीय समिति सदस्यहरूलाई विभिन्न धम्कीहरू दिएर मुकुल ढकालका विपक्षमा उहाँले लगाउनु भयो र केन्द्रीय कमिटीमा आफू विरुद्धको मत बलियो भयो भन्ने उहाँको आरोप छ।
यो चिज यो बिचमा
भलै उहाँले चाहिँ पार्टीमा छलफल गराउनुको पहिल्यै मिडियामा ल्याउनु उहाँको गैर राजनैतिक हरकत हुन सक्ला, तर पनि उहाँको आरोप के छ भने रमेश प्रसाई र ज्वाला सङ्ग्रौला लगायत व्यक्तिहरूलाई परिचालित गरेर पार्टी सभापति विरुद्ध मुकुल ढकाल बोल्यो भनेर फैलाइयो, त्यो मिसइन्फर्मेसन दिन लगाइयो र त्यसरी म माथि षड्यन्त्र भयो भन्ने उहाँको आरोप।
यो बिचमा 19 गतेको केन्द्रीय कमिटी बैठकमा सिङ्गो केन्द्रीय कमिटीले बोल्नुहोस् तपाईँ बोल्नुहोस् भन्दाखेरि उहाँ किन नबोलिकन त्यो बैठकमा आज बोलेका चिजहरू केही पनि नराखिकन किन बाहिर निक्लिनुभयो?
उहाँले
1 1 1 2 2 आज महामन्त्री बने पश्चात उहाँको पहिलो दोस्रो बैठक थियो र त्यो गत 19 गतेको बैठक, यावत बैठकहरू केन्द्रीय कमिटीका बैठक थिए। कतिसम्म थियो, संसदीय दलमा एउटा नयाँ अभ्यास हामीले गरेका थियौँ, संसदीय दलको बैठकमा समेत उहाँलाई आमन्त्रित गराएर हामीले संसदीय दलको बैठक चलाउँथ्यौँ। भनेको हाम्रो संसदीय दलको बैठकमा प्रमुख सचेतक, सचेतक चाहिँ दलका नेता उपनेता मात्रै होइन, महामन्त्रीलाई समेत आमन्त्रित गरेर हामीले बैठक सञ्चालन गर्थ्यौँ। भने पश्चात संसदीय दलका बैठकहरूमा राखेका भए हुन्थ्यो। आज दिएका कतिपय स्टेटमेन्टहरू ती बैठकमा नराख्ने होइन, अनि त्यस पछाडि त्यही केन्द्रीय 19 गतेको केन्द्रीय कमिटी बैठकमा नराख्ने, त्यस पछाडि आज त्यसरी पत्रकार सम्मेलन राख्दा यो राजनीतिक चरित्र अथवा अहिले मैले भने नि शैली र व्यवहार होइन, राजनीतिक व्यवहार र शैली यसलाई आम राजनीति चेतपूर्ण मान्छे, आम नागरिक, आम राजनीतिलाई नजिकबाट निहाल्ने संस्कारै होइन, राजनीति संस्कारै होइन।
जनताहरूको आवाज बुझेर आ अनि देशव्यापी समीक्षामा जा भनेर तपाईँहरूले महामन्त्रीलाई पठाउनुहुन्छ र उहाँले लगाएका आरोप अघि नै रविले चाहिँ त्यो भनेकै आधारमा मैले लेखेको हुँ भन्ने एउटालाई आधार मानौँ र पछि तपाईँहरूले के निर्णय गर्नुहुन्छ भने त्यो सार्वजनिक गर्नुपर्ने माग पश्चात यो प्रतिवेदनको स्वामित्व रासोपाले लिन सक्दैन भन्नुहुन्छ। आफै निर्देशन दिएर पठाउनुहुन्छ फिल्डमा र आफै स्वामित्व लिँदैन भन्नुहुन्छ। दोहोरो चरित्र किन रासोपाले?
दोहोरो चरित्र भएन। 2000 टोटल कति आम नागरिकसँग उहाँ पुग्नुभयो भन्ने सन्दर्भको विषय पनि केन्द्रीय कमिटीमा उठेको थियो। 2000 नागरिकसँग, 2000 प्लस 2100 कटेको छैन, 2000 प्लस नागरिकसँग लिएको ती तथ्याङ्कहरू, ती सुझावहरूलाई म 34,170 मत प्राप्त प्रत्यक्ष निर्वाचित 11 लाख प्राप्त पार्टीले 2000कै 2000 आम नागरिककै तथ्याङ्कलाई यही नै हो सबै 3 करोड नेपालीको भावना भनेर ती प्रतिवेदन स्वीकार्न सक्ने अवस्था त्यो पनि होइन। म तपाईँलाई पनि यो कुरा जोड्न चाहेँ।
ए
भन्नुहोस् त, 2000 मान्छेको भावना मात्रै हुनसक्छ र सक्दैन। प्लस कतिपय विषयवस्तुहरू हो त्यहाँ छन्, फेरि 2000 नागरिककै बोलीहरू पनि छन्, त्यहाँ छन्, कुनै जेन्युन कुराहरू पनि छन्, तर कतिपय सन्दर्भका धर्मका विषयहरूमा, सङ्घीयताका विषयहरूमा, त्यस पछाडि कतिपय सन्दर्भमा अब पार्टी यो देशको चौथो ठुलो शक्ति बनेर स्थापित पार्टी र त्यो चौथो ठुलो दल बनाउनको लागि अहोरात्र खटेर त्यहाँसम्म पुर्याउने महामन्त्रीले एउटा कहीँ कतै कोही नामै तोकेर को मेयरसँगको चाहिँ सहकार्य होइन नि, मेयरसँगको सहकार्य भन्नको सट्टा नयाँ शक्तिहरूसँग, देशैभरिका स्वतन्त्र रूपमा काम गर्न चाहने स्थानीय सरकार प्रमुखहरूसँग, अग्रगामी र प्रगतिशील शक्तिहरूसँग, सृजनशील शक्तिहरूसँग शब्दहरू अनेक हुन्थे।
हो।
एकजना व्यक्तिलाई त्यसरी मैले अहिले तपाईँले सुरुमा केही शब्दहरू लगाउनु भएको थियो, त्यो शब्दहरूकै प्रभावमा उहाँ हुनुहुन्थ्यो।
तर तपाईँहरूले यदि मुकुल ढकालले अनुशासन विपरीतको गम्भीर प्रकृतिको गल्ती गरेको हो भनेर तपाईँहरूको अनुशासन आयोगले पनि त्यो सिफारिस गरेको थियो, यतिसम्म कि कुनै अर्को दिन मुकुल ढकाल यो पार्टीमा फर्किने गरी फर्किनेसम्मको वातावरण समेत छोड्नुहुन्न भन्ने सम्मका प्रस्तावहरू त्यहाँ सिफारिस गरेको भन्ने विषय छन्। अर्थात् साधारण सदस्य त राख्दै नराख्नु भन्ने त त्यहाँ थियो। त्यसका बावजुद पनि तपाईँहरूले साधारण सदस्य चाहिँ राख्ने यो के गर्न खोजेको? भैँसी बेचेर दाम्रो छोडेको छ।
होइन, साधारण सदस्य राख्ने र नराख्ने विषयमा छलफल भएकै हो। फेरि पार्टीमा फेरि आउनै नदिने गरी कारवाही गर्ने कि पार्टीमा, यो पनि छलफल तपाईँले सूचना, सही सूचना पाउनु भएको छ। हामीले उहाँले गरेका योगदानहरू बिर्सिनु हुँदैन, यो पनि हो फेरि पक्का। यो पार्टीलाई चौथो पार्टी बनाउँदै गर्दा उहाँका योगदानहरू पनि त थिए होला नि त। त्यस कारणले साधारण सदस्य उहाँका ती शैलीहरू, ती व्यवहारहरू, ती स्वभावहरूको बारेमा त त्यो घनीभूत छलफल भएर केन्द्रीय कमिटीले निलम्बनको निर्णय लिइहाल्यो, तर साधारण सदस्य राखौँ भन्ने चिज पनि भएको हो।
के कारणले त्यो चाहिँ?
त्यो अहिले मैले तपाईँलाई जोडेँ होइन, अहिले तपाईँलाई जोडेँ नि,
उहाँको साधारण सदस्य राखेका कारणले उहाँले महामन्त्री भएर आजसम्म खेलेको भूमिकाको परिपूर्ति हुन्छ त्यसले?
उहाँको पछिल्लो व्यवहार शैली र त्यो स्वरूपहरू जुन जे जे जस्तो देखिया छ त्यसका लागि निलम्बन भयो। तर केही पार्टीले मैले होइन, सभापतिले होइन, पार्टीले बुझ्नुहोस् है, पार्टीले उहाँको केही योगदान छ चौथो शक्ति बन्दाखेरिसम्म उहाँको खटाइका कुराहरू, दस्तावेजीकरणमा उहाँले पुर्याउनु भएका भूमिकाहरूका विषयमा यो नगरौँ भनेर राखिएको।
त्यो चाहिँ पार्टीले भन्यो कि सभापतिज्यूले भन्नुभयो?
पार्टीले भन्यो,
सभापतिज्यूले व्यक्तिगत रूपमा उहाँलाई यतिसम्म नगरौँ भने पश्चात यो निर्णय गर्न तपाईँहरू सहमति बनाउन बाध्य हुनुभएको होइन?
होइन, केन्द्रीय सदस्यहरू सबै प्रायले अब फेरि नआउने गरी कारबाहीका आवाजहरू पनि थिए। फेरि केन्द्रीय सदस्यहरूले होइन साधारण सदस्य राख्नुपर्छ भन्ने आवाजहरू पनि निक्ल्यो। त्यो आवाज अनुमोदन केन्द्रीय कमिटीले गर्यो।
मुकुल ढकालमाथि कारवाही गरेर तपाईँहरूले जित्नुपर्ने खेल जित्नुभएको हो?
यस्तो हुन्छ, कस्तो हुन्छ भने पार्टी राजनीति पार्टी राजनीति नै हो। यसमा व्यक्ति र व्यक्ति हाबी हुन हुँदैन। हामी लोकतन्त्रको अभ्यास र नयाँ पार्टीमा लोकतान्त्रिक अभ्यास गरेका छौँ भन्दै गर्दाखेरि व्यक्ति हाबी हुन हुँदैन।
हो, एक्ज्याक्टली।
यसमा पछिल्ला केही गतिविधिहरू उहाँको बेसमारी नै त्यो व्यक्ति हाबीको चरित्रहरू देखियो भन्ने गुनासोहरू पहिला पनि आएर छ, सचिवालयमा, पार्टी सचिवालयमा, अब कति ठाउँमा आएर छ, अनुशासन आयोगमा पनि कति विषयहरू उठाएर छ।
पछिल्लो समय जब उहाँ समीक्षा यात्रामा निक्लेर आइसके पश्चात उहाँले देखाएको कस्तो भने, मैले एउटै चिज एकै ठाउँमा जोड्छु क्या, पटक पटक यो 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 मुद्दामा म एक ठाउँमा जोड्छु।
ओके।
सारा केन्द्रीय सदस्यले 19 गते साँझ भइसकेको थियो छलफल, 8 बजीदेखिको छलफल, उहाँलाई बोल्न पाइनँ भन्नुभयो। अब तपाईँको प्रतिक्रिया सुनौँ, धारणा सुनौँ भन्दाखेरि फुत्त बैठक छोडेर उठेर तल मिडियामा गएर आफ्नो मनमा लागेका कुराहरू त्यहाँ पार्टीको सिङ्गो केन्द्रीय कमिटीमा राख्दा हुन्थ्यो नि त। मनमा लागेका कुराहरू, ती तथ्यहरू, ती विषयहरू, आज उठाएका विषयहरू, आज पनि उहाँले गजबसँग उठाउनु भएको छ कतिपय विषयहरू, ती विषयहरू त्यही केन्द्रीय कमिटीमा राखेका भए हुन्थ्यो नि त।
पार्टी सङ्गठनका पक्षमा तपाईँहरूको जित हो,
हामी सङ्गठन पार्टी हो,
त्यो त पार्टीको जित भएको हो मुकुल ढकाललाई कारवाही गरेर।
हुनुपर्छ। जसले पनि यस्ता खालका पार्टी राजनीति, गैर राजनीति चरित्र, व्यक्तिगत स्वभावहरू, मैले यसमा अलि ध्यान दिएर सुन्नु पर्यो, व्यक्तिगत स्वभावहरू, कतिपय स्वभावहरू ठिक होलान्, कतिपय बेठिक होलान्। आफूलाई ठिक लाग्ने बित्तिकै सबै ठिक हुँदैन,
तर मुकुल ढकालमाथि आज तपाईँहरूले भलै जित निकाल्नु भयो होला, तर उहाँका जो जेन्युन सुझावहरू दिएका छन्, तपाईँले 2000 व्यक्तिसँग भन्नुभयो, तर त्यो कुनै कोठामा तयार पारेर बुदाहरू राखिदिँदा पनि फरक नपर्ने खालका सुझावहरू आज जनताले मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत दिइरहेछन्। ती आरोपहरूले त तपाईँलाई सधैँ हारेको महसुस गराउँदैन?
होइन। यसमा यो विषयमा, अब यही विषयमा धेरै समय नलगाउँ। उहाँका सुझावहरू आम नागरिकको तर्फबाट र उहाँको मनबाट अथवा उहाँको स्वभावबाट आएका दुईटा छन्। आम नागरिकको तर्फबाट आएका सुझावहरू, ती सुझावहरूलाई प्रतिनिधित्व गर्ने भावनाहरू ती पार्टीले त्यो अपनत्व लिन्छ, अपनत्व लिन्छ, त्यसमा समीक्षा गर्छ। निश्चय पनि पार्टीभित्रका कमी कमजोरीहरू पछिल्लो समय चौतर्फी घेराबन्दीका बावजुद इलामको उपनिर्वाचनको पराजय पश्चातको एउटा आम नागरिकमा, अब नेपाली राजनीतिक समाज, यसलाई नागरिक समाज र राजनीतिक समाज भने नेपाली राजनीतिक समाज शक्ति र सत्ताको आकर्षण हुन्छ नागरिक, राजनीतिक नागरिक समाजलाई। फेरि दुईटा है, मैले आम नागरिक समाज भनेको छैन, राजनीतिक समाजलाई।
ओके।
त्यो पछाडि इलामको निर्वाचन पछाडि राजनीतिक समाजले सबै एउटै यही उपनिर्वाचनको चुनाव पछाडि रासोपा सकियो भन्ने खालको एउटा त्यो मनोविज्ञान सेट गर्यो। त्यो सेट गरिएको मनोविज्ञान आम नागरिकमा र हाम्रो शुभेच्छुकमाझ पुग्न पुग्यो। त्यहाँ पुगे पश्चातको हामी भित्र अलिकति केही यही प्रतिवेदनकै सन्दर्भहरू अथवा समीक्षा यात्राकै सन्दर्भहरूमा अलि धेरै नै, जति हो त्योभन्दा अलि धेरै नै हामीले त्यहाँ के हेरेनौँ, इलामको चुनावमा हेर्न पर्ने कुराहरू थियो। इलामको मैले जता म अलि सकारात्मक छु, म पोजिटिभ सबै कुराहरू सकारात्मक तरिका चाहिँ बुझ्छु। अहिले म उदाहरण पनि दिउँला तपाईँलाई, म अलिक पोजिटिभ छु भनेर तथ्यले प्रमाणित गर्न खोज्छु म।
ठिक छ, ठिक छ।
पूर्व प्रधानमन्त्री र यो देशकै ठुलो पार्टीको अध्यक्ष समेत रहिरहनु भएको पात्रले चुनावी कमान्डर हुनुहुन्थ्यो त्यहाँ। कुनै पार्टी मैले बुझ्नु होला, चुनावी कमान्डर हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री, यो देशको ठुलो पार्टीको अध्यक्ष कुनै बेला। उहाँको पार्टीको मत कति आएको छ? 400 वरिपरि हो। यो व्यवस्था नै काम छैन, यो व्यवस्था नै काम छैन।
झलनाथ खनालको कुरा गर्दै हुनुहुन्छ।
अब कहिले हो फुत्तै लगाएर राजा चाहिँ नारायणहिटीमा राखिहाल्छौँ, त्यो दिन त कति आयो कति तोक्यो पर्दैन पर्दैन।
ओके, ठिक छ,
त्यो पार्टीको मत कति आयो? त्यही वरिपरि नै आयो, होइन र? होइन र? हाम्रो 1300 मत थियो प्रत्यक्ष निर्वाचनमा अघिल्लो पटक, भनिसके पछाडि 5000 मत त पुगेको हो नि त प्रत्यक्षमा, होइन?
पुर्याउनु भयो, सफलता हो त्यो पार्टीका रूपमा।
त्यसलाई मैले पोजिटिभली हेरेको।
हो हो, ओके, ठिक छ, ठिक छ,
हामीले यहाँ पनि त हेर्न, हामीले समीक्षाको क्रममा यो पनि त हेर्न पाएको भए हुन्थ्यो नि त।
ठिक छ। तर रवि लामी के अरे मुकुल ढकालले भनेका पार्टीका एलिटहरू को हुन्? उनले भने जस्तो सर्वोच्च अदालतको फैसलामा राय बाजिएको भनेको गृह मन्त्रालय छाड्ने कि नछाड्ने भन्ने विषयमा हो, तर छानबिन गर भन्ने विषयमा होइन। राहदानीलाई जसरी महान्यायाधिवक्ता मार्फत अड्काइयो त्यसको छानबिन गर्ने कि नगर्ने, पार्टीको लागि भनेर आएको पैसा विभिन्न व्यक्तिको खल्तीमा गएको छ, त्यसको छानबिन गर्ने कि नगर्ने, यी निर्मम प्रश्न रासोपाले लिनु पर्दैन, हावातालका प्रश्न हुन्।
आज यस्तो होइन होइन, पर्खिनुहोस् पर्खिनुहोस्, ती प्रश्नहरू जुन प्रश्नहरू आज उठेको छ नि, म यति मात्रै भन्छु, यसको प्रतिक्रिया म यति मात्रै दिन्छु।
ओके,
आजभन्दा एक महिना अगाडि सारा केन्द्रीय सदस्य मिलेर, उहाँले त जम्मा दुईटा यसरी कालो टेप लाउनु भएको थियो क्यारे, सारा केन्द्रीय सदस्य मिलेर अनि सबै पार्टीको मिलेर टेप टाँस्दिया त थिएन होला, त्यो दिन त थिएन होला नि त। उहाँलाई अहिले जसरी केन्द्रीय कमिटी बैठकमा दुईटा टेप टाँसेर बस्नुभयो, आजभन्दा एक महिना अगाडि अथवा आजभन्दा 2 महिना अगाडि अथवा आजभन्दा 3 महिना अगाडि थिएन पर्याप्त समय। यो पार्टी स्थापना भएको 2 वर्ष पुगेर 3 वर्ष लागेको छ। यो बिचमा उहाँले हिजो बेलुका के त्यस्तो झस्काट अथवा हिजो त्यो कुन मूर्छाबाट उहाँ बिउजेर उहाँले तत्त्वज्ञान समाधि प्राप्त गरेर आज चाहिँ यो स्टेटमेन्ट दिइरहनु भएको छ त नि, थियो त पर्याप्त समय। म यो विषयमा जानै चाहन्न।
ओके
यदि उहाँले तथ्यले प्रमाणित गर्न सक्नुहुन्छ भने, प्रमाणले तथ्यलाई प्रमाणित गर्न सक्नुहुन्छ प्रमाणहरू दिएर भने पार्टीमा यो विषयमा व्यापक छलफल हुनुपर्छ। जहाँसम्म रह्यो दुईटा पासपोर्टका कुरा, अहिले सहकारीका कुराहरू, यो चिज मैले यति भने, यो आज हिजो बेलुका घटित घटना अनि आज उहाँले विद्रोह गरे पश्चात दिया प्रतिक्रिया होइन, समय पर्याप्त थियो, उहाँले गर्नु भएन।
ओके। ठुला पार्टीका विवादमा तपाईँहरू प्रश्न उठाएर उदाएको व्यक्ति हो। ठुला दल भनेका खत्तम हुन्, यिनीहरूबाट देश बन्दैन, त्यसका लागि वैकल्पिक शक्तिको आवश्यकता छ भनेर उदाउनु भएको पार्टी। हिजो ठुला पार्टीमा हुने यस्ता घृणित खेलहरूमा तपाईँहरू प्रश्न उठाउनुहुन्थ्यो। आज एउटा विकल्प भनिएको पार्टीका प्रतिमा यति चाहिँ नैराश्यता जनतामा तपाईँहरूले दिनुभयो। यस्तो अवस्था किन आयो एउटा नयाँ उदाएको दलमा?
यस्तो हुन्छ नैराश्यता, सुन्नुहोस् पर्खिनुहोस्, नैराश्यतालाई त्यो नैराश्यता भएन, उस्तै हुन्, यिनीहरू पनि उस्तै हुन्, यिनीहरूलाई पनि उस्तै बनाइन पर्छ। यो अभ्यास मक्सिर 4 गते जब बाक्साहरू ती मतपेटिकाहरू घोप्टिन थाले नि र 7-8 गतेसम्मका परिणाम जुन आउन थाल्यो नि, त्यस लगतै तय भएका सेट तपाईँले पनि त्यही चिज नै गरिरहनु भएको छ, बुझ्नुभयो नि?
ठिक छ।
यो चिज हो त्यो, उस्तै हुन्, उस्तै बनाइनुपर्छ। म एउटा चिज आज म हिजो गरिमामय सदनमा मैले प्रस्तुत गरेको मैले केही तथ्याङ्कहरू, केही मेरा तथ्यहरू र मेरा केही धारणाहरू आज तपाईँको लोकप्रिय कार्यक्रम मार्फत राख्न चाहन्छु। यो देशमा पहिलोचोटि प्रधानमन्त्री 29 वर्ष अगाडि बन्नु भएको छ माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा। 29 वर्ष अगाडि 5 चोटि हुनुभएछ र छैटौँ पटकको लागि उहाँ दौडमा हुनुहुन्छ। यो धरतीमा तपाईँ एकजना मान्छे देखाइदिनुहोस्, 29 पटक 29 वर्ष अगाडि प्रधानमन्त्री भइसकेका मान्छे 5 चोटि भयो, छैटौँ चोटि अब के केले दिँदैन नभनौँ, म व्यक्तिगत उसमा जान्न, व्यक्तिगत कुरामा जान्न, ती व्यक्ति फेरि प्रधानमन्त्रीको अस्वस्थ दौडमा लागेको संसारको कुन चाहिँ राजनीतिक दलमा, कुन चाहिँ राजनीतिक पार्टीमा, कुन चाहिँ देशमा छ? त्यही बिचका 5 वर्ष 5 पटकका कार्यकाल के अब हामीलाई उस्तै भन्दा हामीले गाली गऱ्यौँ भन्दै गर्दाखेरि यो पनि त हेर्नु पर्ला नि, के हो त त्यो 5 पटकको कार्यकाल यो देशमा सुशासन स्थापना, यो देशमा भ्रष्टाचार निर्मूलीकरण, यो देश विकासको फड्को मारेर अहिले आम नागरिकले देउबा आऊ देश बचाऊ भनेर जुलुस निक्लेर भन्न फेरि छैटौँ कोर्स हुन लागेको हो होइन?
यसो भनौँ नि त, दुई पटक त तपाईँका सभापतिले पनि गृह मन्त्रालय सम्हाल्नुभयो नि।
एकछिन पर्खिनुहोस्, पर्खिनुहोस्, हुन त यहाँ फेरि यस्तो म पोजिटिभ छु, एकछिन पर्खिनुहोस्, म त्यहीँ आउँछु, म त्यहाँ आउँदैछु, मलाई अलिकति यो बुझाउन दिनुहोस्, अलिकति भन्न दिनुहोस्। हुन त हिजोको कथा तपाईँले नै अहिले भन्नुभयो म ट्रोल भएको छु रे, त्यो के हुन्छ, समाज कस्तो छ? मैले 3 दशकभन्दा 30 दशक छुटाएको चिज चाहिँ कोड हुन्छ, मेरो कन्टेन्ट त्यहाँ कोड भएको छैन, मेरो भावना कोड भएको छैन।
ए
मैले 3 दशक 3 दशक भने कतै चाहिँ 30 दशक भनेको छु। अब ट्विटरतिर बबाल छ अरे त्यो, एकदम एकदम ट्रोल छु रे म त्यो 30 दशक भनेको।
ठिक छ, ठिक ठिक छ।
त्यहाँ सम्पूर्ण त्यो भावना र त्यहाँ मैले उठाएको विषयमा कसैको ध्यान पुगेको छैन। अर्को छ नि, 9 वर्ष अगाडि पहिलोचोटि प्रधानमन्त्री हुनुभयो केपी शर्मा ओली, दोस्रो पटक 2 पटक भइसक्नुभयो, तेस्रो दौडमा हुनुहुन्छ। 16 वर्ष अगाडि पुष्पकमल दाहाल हुनुहुन्थ्यो, अहिले तेस्रो कार्यकालमा उहाँ हुनुहुन्छ। यो तेस्रो कार्यकालमा किन तपाईँबाटै आउँदैछु, तेस्रो कार्यकाल, अघिल्लो दोस्रो कार्यकाल र अहिलेको कार्यकाल हेरौँ, सुशासन स्थापनाको लागि केही प्रयासहरू प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यूले गरेकै हो। यो बिचमा समाइएका पात्रहरू, खोलिएका फाइलहरू र उन्मुक्ति नभएका, उन्मुक्ति पाइसकेकाहरूलाई पनि यो बिचमा सुशासनको केही प्रत्याभूति भएको हो। 11 वर्ष अगाडि बाबुराम भट्टराई हुनुहुन्थ्यो, एकपटक हुनुभयो, उहाँ गरिमामय सदनमा हुनुहुन्न। 13 वर्ष अगाडि झलनाथ खनाल प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले यो बिचको यो 3 दशकको खेलो फड्को र यो सरकार बनाउने र खेलाउने कि त्यहाँ छ नि, चलेको छ नि, र गरिमामय सदनको त्यो रोस्टम हेर्नुहोस् त, अब पर्सि 28 गते के हुन्छ? अघिल्लो 3.5 महिना अगाडि राम्रै प्रशंसा गर्नुभएको हो नि केपी शर्मा ओलीले प्रचण्डले राम्रै प्रशंसा गर्नुभयो नि।
प्रचण्डको
अब त्यहाँ के हुन्छ?
यति घोचपेच हुन्छ, यति त्यहाँ पराकाष्ठ चाहिँ हुन्छ क्या, त्यहाँ लडाइँ हुन्छ जम्मा।
ठिक छ। ती
मैले त्यहाँ जोड्दै यो कति देख्यौँ हामीले देख्यौँ कति, यो देखेको 3 दशक भयो नि, यो 3 दशकको बिचमा यो ठिक थियो त ठिक थिएन भनेर हामी आयौँ। हामीले अब म जोड्दैछु, त्यहीँ आउँदैछु। हामी आइसके पश्चात, हामी सदनमा आए पश्चात हामीले एकदमै सदनलाई, म जहिले पनि भन्ने गरेको छु, नेपाली युवाहरूलाई अथवा नेपाली नागरिक समाजले सदनलाई अलि बेसमारी चासोका साथ हेर्ने त्यो त हामीले बनाएको हो, त्यो क्रेडिट हामीलाई दिँदा हुन्छ, हामीले बनाएको हो।
हो।
हामीले उठाउने मुद्दाहरू, जनजीविकाका मुद्दाहरू र हाम्रा 21जना सांसदहरूले प्रस्तुत गर्ने विषयवस्तुहरूले गर्दाखेरि त्यहाँ एउटा आकर्षण हामीले सदनप्रति बनायौँ। त्यस पछाडि पहिलोपटक सरकार, तपाईँको त्यही प्रश्नमा जाँदैछु, पहिलोपटक सरकारमा जाँदाखेरि 30 दिनको कार्यकालको हामी समीक्षा नगरौँ, अब अहिले आएर गरौँ 3.5 महिनाको, 3.5 महिनाको बिचमा शिक्षा मन्त्रीले थाल्नुभएको अभ्यास देशैभरिका शैक्षिक संस्थाहरू सराहनीय छ।
ओके। सराहनीय छ। हो।
श्रम मन्त्रीले हेर्नुहोस् त, त्यो एउटा वैदेशिक रोजगारीका लागि विदेशमा गैँची हान्न गएको एउटा युवाले त्यो श्रम स्वीकृति लिन पाएको त्यो झन्झटबाट मुक्त गराउनलाई चालिएको कदम गर्दा त हुँदो रहेछ नि त।
केही प्रश्नहरू छन्? ठिक छ। ओके ओके।
छ, ठिक छ। त्यो श्रमदान भनेर रोजगारीको अवसर सिर्जना, रोजगारी दिने र लिने दुवै पक्षलाई सातै प्रदेशमा आयोजना गरिएको त्यो कार्यक्रम मार्फत त्यो कार्यक्रमको त पहिलो पटक न थियो नि त, सुरुवात थियो, त्यसलाई कन्टिन्युटी फेरि पनि गर्न सक्दा त्यहाँ पनि राम्रो भएको थियो।
सुरुवाती हो।
खेलमन्त्रीले केही अभ्यासहरू गर्नुभएको थियो, जस्तै बाहिर जाने विदेशमा के अरे खेलाडीभन्दा बढी जाँदाखेरि तपाईँले समाचार सुन्नुभयो होला, एयरपोर्टबाट फर्काउनु भएको थियो। गृहमन्त्रीज्यूले अब यहाँ आउँछ, फाइल खोलिएन, फाइल खोलिएन, फाइल खोलिएन, होइन? 3 महिना समय पर्याप्त थियो, तत्तत मान्छेहरू च्याप समातेर किन हालिएन, यो प्रश्न हो नि, सबै आम नागरिकको यो प्रश्न हो नि।
हो, त्यही हो।
मैले जे हो त्यही, मेरो एउटा स्वभाव छ। म फेरि मैले बोलेको ठिक नहुन सक्छ, म त यो भन्ने, म यो संसारमा सबभन्दा नजान्ने मान्छे म हो भन्छु, जान्नुपर्ने धेरै कुरा छ भन्ने मान्छे हुँ म।
ठिक छ, ठिक छ, ठिक छ।
हामीले बुझेको, मैले जानेको र मैले देखेको र हामीले अनुभूति गरेको के हो भने नेपालको कर्मचारी प्रशासन कस्तो छ जग जाहेर छ, तपाईँ पनि जानकार हुनुहुन्छ। एक कतिसम्म भने विश्वासको मत नआउन्जेलसम्म कर्मचारीले अलि नटेर्ने नै हुन्छन्, बुझ्नुभयो नि। विश्वासको मत आइसके पश्चात, कुनै पनि प्रधानमन्त्रीको आइसके पश्चात अलिअलि टेर्न सुरु हुन्छ हो। र हामी के होइनौँ भने गृह प्रशासनमा हामी को होइनौँ भने को होइन रहेछौँ, यो पनि अनुभूति भएको कुरा भनौँ।
ठिक छ।
यो यत्रा कालखण्डमा बढुवा, सरुवा, नियुक्ति, भनसुनबाट सेट कर्मचारी तन्त्र पनि होइन हामीसँग।
ओके सर, यसमै आउँछु, यसमै आउँछु है, म यसमै आउँछु।
पर्खिनुहोस्, म त्यहाँ आउँछु।
तपाईँहरूले भन्नुभयो कर्मचारी तन्त्र भनेको विश्वासको मत पाउने बेला उतैतिर फर्किन्छ, नपाउँदासम्म अर्कैतिर आउँछ।
म यसको
एकछिन है, यहाँले के भन्नुभयो, प्रहरी सरुवामा कुनै पनि हस्तक्षेप हुँदैन भन्नुभयो, तर 11 नम्बर वरियताको मान्छेलाई तपाईँहरू बढुवा गराउनुहुन्छ, तर 2 नम्बरको लागि गराउनुहुन्न, किनभने उनीहरू केपी शर्मा ओली र प्रचण्डका पिएसओहरू थिए। अनि यस्तै कर्मचारी तन्त्रको थिति तपाईँहरू बसाल्न चाहने, आज त्यो 30 वर्षलाई दोष दिएर तपाईँहरू उन्मुक्ति पाउन सक्नुहुन्छ?
होइन, म त्यहाँ गएकै छैन, म त्यहीँ आउँदैछु, पर्खिनुहोस् न, तपाईँले अलि कता पो लैजानु भयो। अब त्यो बिचमा मैले त्यो फाइलको कुरा जोड्दै थिएँ क्या, किन भन्ने प्रश्नमा पर्खिनु होइन।
फाइलमा एकछिनमा जोड्छु, एकछिनमा जोड्छु म। फाइल त छ नि त यहाँ।
अनि के अरे अब यो बिचमा त्यही त जोड्दैछु, त्यहाँको विकृत स्वरूपहरू त जोड्दैछु। अनि हामी चाहिँ 30औँ वर्ष मैले जोड्न खोजेको के भने प्रश्नहरूबाट उन्मुक्ति पाएर प्रश्नहरूबाट भाग्न खोजेको छैन। यो बिचको त्यो विकृतिका बावजुद यति व्यथितिका पहाडको डुङ्गुरमा त हो नि त, हो पक्का हो यो त, पर्खिनुहोस् हो, त्यही यही 3.5 महिनाको कुरा गर्दैछु, सुन्नुहोस्, यही 3.5 महिनाको बिचकै कुरा गर्दैछु।
हो हो हो, तर त्यसलाई चिर्नका लागि तपाईँहरूले चाहिँ के गर्नुभयो भन्ने मेरो प्रश्न हो क्या। त्यसलाई त झन् तपाईँहरूले प्रदूषित बनाउनु भयो।
हामीले गरेका कामहरू सार्वजनिक गऱ्यौँ, 100 दिनको काम ए हो गऱ्यौँ, त्यसमा हो कता कतै टिका टिप्पणी होला, कतै ठिक भयो होला, कुनै कमजोरी होला, के होला, गऱ्यौँ, नयाँ अभ्यास सुरु गऱ्यौँ, के के गरेका थियौँ। यही बिचमा त्यो फाइलको सन्दर्भमा मलाई त्यो टुङ्ग्याउँदिनु होला। हिजोका दिनमा भ्रष्टाचारमा लिप्तहरू राज्य दोहन जसले दोहन गर्न पल्के, उनीहरूले एक दिन यो देशमा नयाँ पार्टी बन्छ, त्यो पार्टीको नाम रासोपा हुनेछ, त्यसको गृहमन्त्री रवि लामिछाने हुनेछन्, उनीले हामीले गरेको प्रमाणहरू सहज रूपमा उनीहरूलाई उपलब्ध गराएर हामी सर्लक्क जेल जानुपर्छ भनेर प्रमाण त छोडे आउँदैन, पक्का हो नि।
हो, ठिक छ।
अध्ययनका क्रममा रहेका फाइलहरू जब प्रधानमन्त्रीज्यूले अघिल्लो पटक कति 1.5 महिना अगाडि हो भने विश्वासको मत प्राप्त गरिसके पश्चातको यता हेरौँ है, काम सुरु भयो। टिकापुरको जग्गाको काम कुराहरू भन्नुहोस्, भुटानी शरणार्थीको केसहरूको भन्नुहोस्, र मान्छे पक्राउ परे। म त्यहाँसम्म आउँछु क्या, मान्छे पक्राउ त परे नि त। त्यस पश्चातको विकसित राजनीतिक घटना, यसमा केही न केही रहस्य छैन होला र?
छ छ।
पक्का छ? छ नि। यो मैले आम नागरिकलाई झुक्क्याउनको लागि, आम नागरिकलाई फेरि भ्रममा राख्नको लागि, भ्रमित बनाउनको लागि दिएको अभिव्यक्ति होइन।
तर भ्रम चिरिदिउँ है, भ्रम चिरिदिउँ। तपाईँहरूले के अरे भुटानी शरणार्थी प्रकरणका एकजना मुख्य आरोपी क्याबिनेटसम्मै उठबस भएका बेचन झालाई पक्राउ परिसके पश्चात काङ्ग्रेसमा बेचैनी सुरु भयो र गठबन्धन ढल्यो भन्ने सम्मका अभिव्यक्ति तपाईँहरूले दिइरहनु भएको छ। तर बेचन झा पक्राउ परे पश्चात दुई पटक अदालतबाट म्याद थप भइसकेको छ, तर अहिलेसम्म उनको मुख खोलाउन सक्नु भएको छैन, बयान लिन सकिरहनु भएको छैन। अनि अहिले सरकार ढाल्यो भनेर ठुला कुरा तपाईँहरू गर्ने?
अब त्यही आउँछु, अब त्यही आउँछु, अब त्यही आउँछु। मैले हिजै सदनमा भनेको छु, सिंहदरबार मसान घाट जस्तो बनाइएको छ। हिजो मैले बनाएको थिएँ, यसलाई अझै मैले चिरफार गर्नै पर्ने हुन्छ। के हुन्छ यही बिचका अहिलेको भने नि, त्यो सरकार गिराउने ढलाउने के गर्ने, त्यो बिचमा के हुँदो रहेछ त्यहाँ? हामी आउँदैछौँ नगर काम, हामी आउँदैछौँ नटेर काम। प्रत्येक मन्त्रालयमा कतिसम्म छ, अबको यो मन्त्रालयको मन्त्री म हो भन्दै दावा प्रस्तुत गर्दै गएर कर्मचारी थर्काउन समेत थालिसकेका छन्। भनिसके पछाडि तपाईँ भन्नुहुन्छ कि यो बिचमा अहिले तपाईँ गृहमन्त्री भएर जानुभएको हो नि त, होइन त? यो बिचमा किन बकाउनु सकिन्छ, सम्भव होला?
अनि नेपालको कर्मचारी तन्त्र यस्तो छ र हामी चाहिँ ओली र प्रचण्डसँग मिलेर यसको समाधान गर्न सक्दैनौँ भन्ने तपाईँहरूलाई सत्तामा गएपछि मात्रै थाहा भयो।
होइन।
त्योभन्दा पहिले 30 वर्ष त तपाईँहरू अध्ययन गरिरहनु भएको छ, कर्मचारी तन्त्र 30 वर्षदेखि कस्तो छ भनेर अध्ययन गर्न सक्नु भएन?
कोसिस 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 पक्का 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 पर्खिनुहोस् पर्खिनुहोस्। यसमा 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 तपाईँले मजासँग प्रश्न गर्नुभएको छ। मैले सकेको जति, जानेको जति, बुझेको जति छलछाम नगरिकन, भ्रमित नहुने गरिकन उत्तर दिने कोसिस गरिराखेको छु। यसमा न तपाईँकोले मलाई आग्रह पूर्वाग्रह साँच्नु भयो, आम नागरिकको तर्फबाट उठेका प्रश्नहरू तपाईँले गजबसँग गर्नुभयो, मजा आएको छ। यो बिचमा हामी प्रतिपक्षमा बस्यौँ। प्रतिपक्षमा बस्दै गर्दाखेरि फेरि नागरिकको त दुईटा आवाज हुन्छ नि, तिमीहरू बोल्यौ मात्रै, करायौ मात्रै, बोलेर मात्रै केही पनि भएन, यो आवाज पनि थियो। होइन, तिमीहरू 5 वर्ष प्रतिपक्षमै बस्नुपर्छ है, दुइटै भावना थियो।
हो।
हो, हामीलाई के लाग्यो, हामी ती भावना के गरौँ, हामी जो प्रतिपक्षमा बसेर हामी एकदम सृजनात्मक खबरदारी गरिराखेका थियौँ। त्यो बिचमा आम नागरिकको तर्फबाट बोलेर मात्रै भएन है। भनिसके पछाडि सरकारमा जाने अवसर प्राप्त गर्दै गर्दाखेरि भन्दै के भन्दै गएको हो भने नि, काम गर्न नसकेको थियौँ छोड्छौँ भनेर अहिले त्यो प्रश्न नि मलाई सोधिनु होला, किन नछोड्या अहिलेसम्म नि मलाई सोधिदिनु होला पछि।
हो। हो।
यो भनेर हामीले इमान्दार कोसिस गर्न गएका हौँ। यो बिचमा भएका हामीले अहिले मैले भने नि के के काम भयो, यी कोसिसलाई सकारात्मक रूपमा लेखिदिनु हुन म नागरिक, आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्छु। अर्को चिज, यो बिचमा हाम्रा कमी कमजोरीहरू, सरकारमा रहँदाका कमी कमजोरीहरू सृजनात्मक खबरदारी पनि गरिदिनु होला यो भने।
हो। यसमा म एउटा उदाहरण दिन्छु। गृहमन्त्रीज्यूले सरकारमा जानुभन्दा पहिले फाइल खोलेन, फाइल खोलेन, बन्द भयो भन्नुहुन्थ्यो। यहाँ त सिंहको मुटु चाहिन्छ, फिस्टाको मुटु होइन भनेर भन्नुहुन्थ्यो। तर अहिले गृहमन्त्रीको मुटु हुन त संसदमै चेक गर्नुभयो अस्ति, तर हामीले बाहिरबाट देखेको र जनताले देखेको के हो भने फिस्टाको जति पनि मुटु नरहेछ। किनभने यहाँले अहिले होइन भन्नै पाउनुहुन्न, किनभने 100 दिनको समीक्षाका क्रममा गृहमन्त्रीज्यूले भन्नुभएको छ, मैले भने जति फाइल खोल्न नसकेको हुला, जनताको अपेक्षा ठुलो छ, तर नीतिगत सुधारका काम गरेको छु भन्नुहुन्छ। अनि पहिला चाहिँ फाइल खोल्छु भन्ने म्यान्डेट लिएर सरकारमा जाने, पछि जनताको ठुलो आकाङ्क्षा छ फाइल खोल्न किन सकिनेस् भनेर आज आलोचना गर्छ भनेर भन्न पाइन्छ। तपाईँहरूले पत्रकार सम्मेलन गरेर 7 दिनमा नारायण काजीले ल्याउनुपर्छ जीबी राई।
अनि त्यो तपाईँ फेरि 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 अहिले मैले तपाईँलाई कारणहरू सुन्नुहोस्, अहिले मैले तपाईँलाई कारणहरू कति के कारणहरू रहेछन् सबै कुरा भने नि त, भनिसके पछाडि जुन दिनबाट भुटानी शरणार्थीको फाइल खुलेको होइन त बेचैन झा सहमति
त्यसो भए बोलेर उदाउनु भयो तर बोलेर बिग्रिनु भयो, समर्थन हुनुहुन्छ?
होइन। यसमा कतिपय सन्दर्भमा राज्य एउटा चिज यो पनि समीक्षा नै सही, कतिपय सन्दर्भमा 30औं वर्ष 40औं वर्षसम्म अभ्यस्त हामी पहिलोचोटि सदनमा हो, हामीले त्यही सदनमा 17चोटि मन्त्री भए पनि देख्यौँ नि। अहिले मैले तपाईँलाई भने त 5चोटि त प्रधानमन्त्री भइसके पनि त्यही सदनमा हुनुहुन्छ नि, उहाँकै नेतृत्व मैले जोड्न खोजेको।
मलाई एउटा प्रश्नको जवाब दिँदैन कृपया, कृपया।
यसमा हाम्रा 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 पर्खिनुहोस्, म पर्खिनुहोस्, एकछिन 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 मलाई एकछिन मलाई यो त टुङ्ग्याउनु दिनुहोस्, यो त टुङ्ग्याउनु,
निर्मला पन्तको हत्यारा प्लिज सर, प्लिज प्लिज, निर्मला पन्तको हत्यारा एक महिनाभित्र पत्ता लाग्छ होइन? जीबी राईलाई 7 दिनमा ल्याउन सकिन्छ, यदि थाहा थिएन भने किन बोले?
यही टुङ्ग्याउन दिनुहोस् न मलाई, यही त मलाई टुङ्ग्याउन दिनुहोस्।
कतिपय सन्दर्भमा उठेका प्रश्नहरूको विवेचना समीक्षा गर्दाखेरि आत्मसमीक्षा नै हुनुपर्छ। मैले तपाईँलाई तथ्य दिन खोजेको 17 पटक अहिले मलाई यो तपाईँको प्रश्नको एन्सर टुङ्ग्याउनु दिनुहोस् न, म त्यो तपाईँबाटै आउँदैछु।
ठिक छ, ठिक छ, छोटोमा टुङ्गिदिनुहोस् भन्नुभयो।
5 वर्ष पाँचौँ पटक मैले भने नि, 20औं पटक 20औं वर्षसम्म सदनमा रहेका र हामी नयाँहरूको साक्षात परब्रह्म तत्त्वज्ञानी हामी होइनौँ हो। नागरिक समाजको अपेक्षा अनुसारको केही कामहरू गर्न सकेनौँ होला, छोटो समय थियो र हामी पहिलोपटक हो, अभ्यस्त पनि त होइन नि त। ए उसो भए तिमीहरू सिक्न गयो त्यहाँ, तिमीहरूलाई सिक्नै कति वर्ष लाग्ने भन्ने प्रश्नको छुट पनि छ। तर रहँदाखेरि यही बिचमा रहँदाखेरि कहाँको नदीनाला बेचेको, कहाँको भ्रष्टाचारका कुनै उसमा फसेको, कहाँ लामो हात गरेको राज्य दोहनमा, यो बिचका समाचार त कहीँ पनि आएन नि त, आयो होला नि त, आएन नि त।
मेरो सुझाव के हो भने अध्ययन गरेर बोल्नुहोस् सर। कुन नदी नाला बेच्यो भनेर एक वर्ष अध्ययन गर्नुहोस् अनि बोल्नुहोस् कि यसको अनुसन्धान एक महिनाभित्र हुन सक्छ। तपाईँहरू आज मैले मलेसियाका गृहमन्त्रीसँग कुरा गरेँ, यो त सुपुर्दगीको समस्या रहेछ, के के समस्या देखाउनु भयो, त्यो तपाईँहरूले प्रतिपक्षमा बसेर गर्दा भएपछि आज यति आलोचना खेप्नु पर्थ्यो?
तपाईँको त्यो बिचमा मलेसियाको गृहमन्त्रीले त्यो ट्विट पनि हेर्नु होला, उहाँले कोसिस गरेकै चिज हो नि त, नसकिँदो रहेछ।
7 दिनभित्र त नसकिँदो रहेछ नि सर। अनि त्यति बेला चाहिँ तपाईँहरूले लोकप्रियताका लागि बोल्नुभयो, आज तपाईँहरूमाथि प्रश्न उठ्दाखेरि तपाईँहरूलाई हामीले चोख्याइदिनु पर्ने?
तपाईँहरूसँग चोखिनको लागि तपाईँहरूको स्टुडियोमा आउँदिनँ म आम नागरिकमा जान्छु। तपाईँको स्टुडियोले मलाई चोख्याउन सक्दैन।
ओके,
म यदि रङ्छु, हामी यदि रङ्छौँ भने मिडियाको क्यामेरा र स्टुडियोले मलाई चोख्याएर चोखिनु, म चोखिन्न।
भनेको
आम नागरिकले, आम नागरिक भाटामा गए पश्चात त्यहाँको परीक्षा पास गरे पश्चात मात्रै चोखिने हो। यसमा तपाईँले चोखाइदियो, अहिलेको तपाईँले भन्नुभयो भने तपाईँले हामीले चोखाइदिनु पर्ने, तपाईँले चोख्याएर चोखिन्छु म। भ्रष्टहरूलाई लुकाउनको लागि चाहिँ स्टुडियो र क्यामेरा काम लाग्ला, बुझ्नुभयो नि।
ओके,
तर यो चोखिने कुरा चाहिँ यो तपाईँको स्टुडियो र तपाईँले चाहिँ चोख्याउन सक्नुहुन्न। मैले यसमा चाहिँ मैले तपाईँलाई सजग गरेँ। आम नागरिकको तर्फबाट हामीसँग अरू 3.5 वर्ष छ, म यति भन्छु। एकछिन
भनिदिनुहोस् न त, जीबी राई किन पक्राउन गएर? यो मेरो प्रश्न होइन, जनताको प्रश्न हो, तपाईँले पनि सुन्नुभयो होला।
पक्का यो बिचका कोसिसहरू बिचमा परराष्ट्र मन्त्रालय सहितको समन्वय हुनुपर्थ्यो हो नि त। सुपुर्द सन्धि नभएको कुरा त तपाईँ जानकार हुनुहुन्छ, प्लस उसको भिजाको प्रकृति पनि फरक रहेछ, यो पनि जानकार हुनुहुन्छ। ट्र्याक गर्दै गर्दै गर्दा हो, ट्र्याक गर्दै गर्दै गर्दा हो नि त। यहाँनिर आशय सहित अथवा नसमाउ भन्ने आशय सहित गृहमन्त्रीले नसमाउनु भएको त पक्कै होइन होला। यदि त्यो हो भने होइन हुनसक्छ, यदि त्यो हो भने 28-29 गते पछाडि, फेरि 28-29 गते पछाडि हामी नरहौँला हो नि त।
आशंका चाहिँ हुन सक्छ भन्ने हो है फेरि। हो हो हो
फेरि यहाँ त सरकार त बन्छ होला होइन र?
हो हो,
यी चिजहरू ठ्याक्कै 24 घन्टामा ल्याउन सक्ने त्यो पनि त नहोला भनेका मैले के जोड्न खोजेको भने इमान्दार कोसिसहरूका बिचमा मैले जोड्न के खोजिरहेको छु भने इमान्दार कोसिसहरूका बिचमा हामीले केही ढङ्ग नपुगेको कुरा हुन सक्छ, मेरो नहुन सक्छ।
ओके, हो,
पूर्ण मानव, पूर्ण मैले तपाईँलाई भने नि, ए सर श्रीकृष्णलाई अरूले बाण हानेर मारे हो, उता भागवतको कथाको कुरा हो।
छैन छैन, मैले हो, ठिक छ ठिक छ ठिक छ। यी विषयहरूमा तपाईँका प्रक्रियागत जटिलता र केही कानुनी जटिलता, कर्मचारी तन्त्रका जटिलता रहे, तर मलाई इमान्दार भएर एउटा प्रश्नको जवाफ दिइदिनुहोस्। कानुन पारित गर्ने क्रममा त कर्मचारीको समस्या हुँदैन होला, प्रक्रियाका समस्या हुँदैन होला।
हुँदैन, हुँदैन।
गिरिबन्धुमा बदमासी भयो भनेर सर्वोच्च अदालतले फैसला गर्छ, एक वर्षसम्म हदबन्दी छुट पाएको जग्गा बेच्न पाउने गरी वैधानिक तवरले संसदबाट कानुन पास हुन्छ, त्यसको छानबिन गर्छौँ भन्नुहुन्थ्यो, छुट्दैन भन्नुहुन्थ्यो केही दिन अगाडि। त्यसमा तपाईँहरूका सांसदले हालेको संशोधन प्रस्ताव समेत फिर्ता आएर हदबन्दी छुटको जग्गा बेच्न पाउने कानुन पारित भएछ। कसको गल्ती?
यसमा संशोधन हाल्ने बित्तिकै त्यो संशोधन पारित हुन्छ भन्ने हुँदैन, तपाईँले जानकार हुनुहुन्छ।
तर फिर्ता लिनु भएको छ।
फिर्ता लिने सन्दर्भमा सरकार पक्षकै सरकारकै बेन्चमा रहेर त्यो लबी नपुगेको हुनसक्ला र त्यो बाध्यता हुनसक्छ।
तर सरकारका नराम्रा काममा सती जाने तपाईँहरूको चरित्र हो?
होइन होइन, म यो प्रमाण दिन्छु, यो प्रमाण दिन्छु, यसमा प्रमाण दिन्छु, छाड्छु नि भने हो, म प्रमाण दिन्छु।
तपाईँहरूले त गलत काम गर्यो भने सत्ता छाड्छु भन्नुभयो हो।
यो आर्थिक वर्षको बजेटको छलफलको विषयमा जेठको 21 गते मैले जुन धारणाहरू राखेँ, आन्तरिक लोन उठाउने सन्दर्भमा र लोन उठाउने सन्दर्भमा 5 खर्ब 30 अर्ब लोन उठाउने सन्दर्भमा लगायत कृषि दशक घोषणा गर्दै गर्दा कृषि मन्त्रालयका लागि कटौती भएको बजेट, लगायतका विषयमा मैले निर्मम समीक्षा गरेँ। मैले बजेटको हो त्यहाँ मैले अहिले बुझाउन के खोजिरहेको छु, प्राविधिक पक्ष सत्ता पक्षमा रहिसके पछाडि बजेट पास गर्ने सन्दर्भमा म सत्ता पक्षकै सांसदको त्यो रोमा थिएँ।
ठिक छ।
मेरा व्यापक असहमतिहरू थिए पास, त्यो त अहिले मैले जोड्न खोजेको क्या, त्यो रहँदो रहेछ। त्यसले एउटा चिज, एउटा त्यो बजेटको छलफल पछाडि एउटा चिज हामीले सदनमा रोप्यौँ। के रोप्यौँ? त्यस पश्चातको बजेटको डिस्कसनमा के सत्ता पक्ष के प्रतिपक्ष, सत्ता पक्षकै मान्यज्यूहरूले निर्मम खण्डन समीक्षा गर्नुभयो र आगामी वर्षदेखि बजेट निर्माणको यो शैली र यो स्वभाव हुँदै हुँदैन, यो प्रक्रिया गलत छ भन्ने चिज त स्थापित गराइयो नि त।
त्यो ठिक छ, त्यो ठिक छ, समय अलिक छोटो छ। त्यसमा तपाईँहरूले कम्तीमा संशोधन प्रस्ताव कायम राखिदिएको भए पनि प्रतिपक्षमा जाँदै हुनुहुन्छ, मुद्दा हुन्थ्यो, हामीले त संशोधन प्रस्ताव हालेको भन्न हुन्थ्यो, तर तपाईँहरू मतियार बन्नुभयो।
तपाईँ राति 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 12 बजे कुन घरको कुन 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 कोठामा भोलिबाट हामी सरकारमा छैनौँ, हामी अर्को समीकरण बनाउँदैछौँ भन्ने चिज आइरहँदाखेरि होइन, तपाईँले त्यो प्रश्न आ भएर रातिको त्यो चिज हुँदै गर्दाखेरि तपाईँ प्रतिपक्षमा जाँदैछौँ, फेरि त्यो थाहा हुने कुरो त रहेन होला नि त, होइन र?
त्यो सरकारमा रहने नरहने कुरै होइन सर, कानुन बनाउने विषय हो। ओके, अन्तिममा मलाई एउटा के बताइदिनुहोस् भने केपी शर्मा ओलीले संसदीय दलको बैठकमा ब्रिफिङ गर्नुभएछ कि 2 महिनापछि रासोपा पनि कङ्ग्रेस एमालेको समीकरणमा आउँछ भन्ने हिसाबको ब्रिफिङ गर्नुभएछ र तपाईँहरूले अर्कोतिर प्रचण्ड बालुवाटार पुगेर मन्त्रीहरूको राजीनामा समेत खल्तीमै बोकेर फर्किनु भएछ। यी दुई भनाइहरूका पछाडिको बिचमा केमा तारतम्यता मिलिरहेको छैन, तपाईँहरूको स्ट्यान्ड के हो?
सबभन्दा पहिला नयाँ छौँ अहिले नै भन्नुभयो, कतिपय कमजोरीहरू, राजनीतिक खुरापाती कमजोरी भन्छु म फेरि, हाम्रो इमानको कमजोरी कहीँ पनि चुकेका छैनौँ।
ओके, ठिक छ,
इमानको कमजोरीमा एक ठाउँ कहाँ कहाँ पञ्चाग्नि ताप्न पर्ने हो, कहाँ पञ्चाग्नि ताप्न पर्ने हो, हामीले ताप्न तयार छौँ, बुझ्नुभयो नि।
ठिक छ,
इमानको कमजोरीमा, खुरापाती कमजोरीमा हामी कमजोरी रह्यो होला यो 19 महिनाको दौरान, किनकि अगाडि त्यहाँ डाक्टर धेरै लेखे हुन्थ्यो क्या खुरापाती विषयमा, उहाँहरूले धेरै पर्खिनुहोस् पर्खिनुहोस्, त्यहीँ आउँदैछु, म त्यहीँ आउँदैछु, एकदम छोटो छ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। यो ओलीको ब्रिफिङ समय एकदम छोटो छ।
हामीले राजनीतिक इमान्दारिता राखौँ न त। जो सरकारलाई अहिलेसम्म समर्थन गरियो त्यो सरकारको प्रधानमन्त्रीले मलाई म विश्वासको मत लिउन्जेलसम्म तपाईँहरू कायम रहिदिनुहोस् भन्दै गर्दाखेरि सत्ताको लुछाचुँडी, सत्तामा जाने फेरि अर्को पटक कता जाने के जाने, यो शैलीभन्दा विरुद्ध रहेर ठिक छ, हामीले समर्थन गरेको प्रधानमन्त्रीलाई विश्वासको मत लिँदिनसम्म हामी कायम रहन्छौँ, योभन्दा बाहेक अरू केही पनि होइन। अब पूर्व प्रधानमन्त्रीज्यूको भनाइमा म आएँ, उहाँलाई हाम्रा विगतका खुरापाती अथवा मैले भने नि है ती कमजोरीहरू कहीँ कतै लाग्या होला कि 2 महिना पछाडि फ्याट्टै मैले बोलाएपछि आइहाल्छन्, मलाई दुई तिहाई चाहिने हुनसक्छ, त्यो बेलामा रासोपा मेरै हातमा छ भन्ने लाग्या होला, होइन। यो पार्टीको केन्द्रीय कमिटीले निर्णय नगरेसम्म आगामी दिनका लागि त्यो हिजोको हाम्रो खुरापाती शैलीमा काहीँ हामी चुक्यौँ भने अब हामीलाई चुक्ने छुट छैन,
ओके, छोटोमा मुकुल ढकालको प्रतिवेदन, त्यसले ल्याएको बाछिटाहरूका कारणले र अहिले पार्टीमा स्वर्णिम पक्षमाथि विभिन्न पक्ष भनेर विभिन्न आरोपहरू लगाएका छन्, प्रश्नहरू उठेका छन्, त्यसका कारण भोलि एउटा वैकल्पिक शक्ति फुट्ने चिन्ता गरिराखेका छ, त्यसमा कतिको सत्यता छ?
फुट्दैन। किन फुट्दैन भने यदि यो रासोपा फुट्यो भने तपाईँको प्रश्न त्यहीँ हो नि, आम नागरिकको आशा फुट्छ, टुट्छ, हुँदैन। यो यसका अध्यायहरू वैकल्पिक शक्तिका लागि यो देशमा धेरै दुःख हिजोको दिनमा धेरै अभियन्ताहरूले गर्नुभएको थियो र त्यसको उत्कर्ष गत निर्वाचन हो, त्यो अभियान हो, यो अभियान हो, यो अभियान हो। यसलाई मेरो पार्टीको, यो मेरो पार्टी रासोपा र मेरो पार्टीका नेताहरू मात्रै होइन, यो अभियानका लागि, यही भावनाका लागि धेरै वर्ष अगाडिदेखि आवाजहरू, नागरिक समाजको आवाज, त्यो यो देश बनाउनुपर्छ भन्ने आवाज, यो देशका यति धेरै, यति धेरै व्यथितिहरू अन्त्य हुनुपर्छ भन्ने आवाजको भावना हो। त्यो भावना फुट्दैन, फुट्न दिँदैनौँ।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाल। आजका लागि कार्यक्रमको निर्धारित समय सकियो, बिदा हुन्छौँ, नमस्कार।